आज हाम्रो धान झार्ने हो कि
माघमा।
नि भन्नु पनि नपर्ने, धुलो उडाउने, ढुङ्गा हटाउने।
भन्छ न भन्दै।
ल आज हामीले यहाँ थ्रेसरबाट धान चाहिँ धानलाई सफा गर्न लाग्छन् थ्रेसरमा हालेर। धुलो मुलो सब उडाउँछ होइन काका? अब
उडाउने हो कि र अब माटोको टुक्रा।
उडाउँछ होला नि माटोको टुक्रा पनि। हाँ अँ के ल हाम्रो काकाले ढोक गर्नु भएको के हुन्छ काका ढोक गर्दा? हाम्रो मेसिन अपरेटर हो के उहाँ।
ढोक गर्नु पर्यो नि त मेसिनलाई फेरि।
फेरि यो मेसिनलाई 70,000 पर्ने रहेछ। यो एकदम पोर्टेबल मेसिन छ। यसलाई किसानको खेत खेतमा लगेर पनि बनाउन मिल्छ, अनुदानमा पाइने रहेछ। यो किन्दा हुन्छ। ल है गाइस, मेसिन चल्यो। धान हाल्यो, धान। ठिक छ क्या? ल ल म ल्याउँछु पर। हाल्नु काका हाल्नु। ए काका भुस हो के उडेको?
कति राम्रोसँग धान निफन्ने रहेछ होइन। यो किसानले त पोर्टेबल मेसिन यो ल्याउँदा राम्रो देखेँ मैले। कति हो कति हो धान एकदमै धुन परेर यो उडाएको हामीले त। ल लपक्कै मऱ्यो होइन काका घुन त।
भनेको छ यहाँ। मरेछ यहाँ।
यो मेसिन कस्तो लाग्यो त तपाईँलाई? एकदम ठिक छैन किसानलाई निफन्न नपर्ने
मेरो लागि त ठिक छ कि र अरूको लागि अब,
एकदम
तर उसमै खेतमै झारेको हो भनेदेखि सही हुन्छ है। यो चाहिँ यहाँ ल्याएर त हामीले अब यसलाई
जस किसानलाई ठिक छ नि यो होइन यो मेसिन दिनलाई।
ठिक छ यो।
ल ल ल भ्याइयो के र नि त आमा, भ्याइयो के अरे?
अँ भ्याइयो अब।
काकालाई उठाउनु निफनेर सकियो के अरे? नि हाम्रो थ्रेसरले ट्याक्क धान निफनेर अब स्टोर रुममा लानलाई रेडी अवस्थामा छ। यो किसानको लागि निकै पोर्टेबल लाग्यो मलाई। निफन्नु पनि नपर्ने, अब सिधै लगेर मिलमा लगाइनु हुन्छ सुकाएर। यो पाखो खेतहरूमा निकै ठिक छ यो मेसिन। डोका बोकेर जानु पनि मिल्छ होइन काका यो त मेसिन त?
एकजनाले त सक्दैन अब,
दुईजनाले के इन्जिन निकाल्ने, त्यसपछि यो
एकजनाले घिसारेर लानु पनि मिल्छ। हिँडेमा के कहाँने दि गाह्रो गाह्रो छ
मा होइन जम्मैलाई त कहाँ यस्तो के दिदी, थ्रेसरको अपरेटर किन्नु पर्यो, मेसिनको ढ्याडी दिनु पर्यो क्या, त्यसो भएपछि लगाइदिनु भयो नि त।
कुनै हजुरको
घरै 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 पछि थ्रेसर किनेर त कहाँ साध्य लाग्छ, यो पाथरी गाउँलाई एउटा भए पुग्यो क्या होइन काका?
फेरि के के वार के पोसा क्या
रहेछ भ्याउँदैन, नभ्याउनु रहेछ।
वार हुन्छ नि के।
कहाँले दिइहाल्न जाला किन्छन्।